प्रधानमन्त्री केपी शर्मा ओलीले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई जवाब फर्काएका छन्। केही दिन अघि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्री ओलीलाई भाग्नुपर्ने अवस्था आउन सक्ने र उक्त समय भाग्नका लागि राप्रपाले हेलिकप्टर उपलब्ध गराउने भनेका थिए। त्यही कुराको प्रधानमन्त्री ओलीले प्रतिकारात्मक तरिकाले जवाब फर्काएका छन्। उनले जवाब फर्काउँदै भनेका छन्, कुनै पनि प्रतिगमनको कुचेष्टालाई धुलो पिठो बनाइन्छ। त्यस्ता प्रयास रोक्न अग्रभागमा युवा संघ आउनुपर्छ। कुनै पनि समय हामी त्यस्ता प्रयासलाई नियन्त्रण गर्न अगाडि बढ्नुपर्ने हुन्छ। तयारी अवस्थामा रहन म सबैलाई आग्रह गर्दछु। प्रधानमन्त्री ओलीको यो अभिव्यक्ति निकै उत्तेजित खालको छ, जसले युवाहरूलाई उत्तेजित पार्छ र कुनै अप्रिय घटना घटाउन सक्छ। उनको भनाइमा सिधै युवाहरूलाई प्रतिकारमा उत्रिनका लागि उक्साएको भान हुन्छ। जेठ 15 गतेदेखि राप्रपाको बृहत कार्यक्रम सुरु हुने भएको छ। त्यही कार्यक्रमलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले यस्तो उत्तेजक तरिकाको अभिव्यक्ति दिँदै युवा संघलाई तयार रहन भनेको हुन सक्छ। राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशनको शुक्रबार पोखरामा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो अभिव्यक्ति दिएका हुन्। दिन प्रतिदिन निरङ्कुश बन्दै गएका ओली आफ्नो हित विपरीत हुन लागेका कुनै पनि कार्यलाई स्वीकार गर्ने पक्षमा देखिँदैनन्, चाहे त्यो राम्रो होस् या नराम्रो। यति बेला राजतन्त्र फर्किन्छ कि भन्ने डरले प्रधानमन्त्री ओली सहित गणतन्त्रको ढोङ देखाउनेहरूको निध हराम भएको छ। गणतन्त्रवादीका जुनसुकै नेता जुनसुकै कार्यक्रममा जाँदा राजतन्त्रको बारेमा बोल्न बिर्सँदैनन्। योबाट स्पष्ट हुन्छ कि गणतन्त्रको खोल ओढेकाहरूको राजतन्त्रको वापसी हुन्छ कि भन्ने डरले मनमा ढ्याङ्ग्रो बजिसकेको छ। प्रधानमन्त्री ओलीले पनि युवा संघको उद्घाटन कार्यक्रममा पोखरा पुगेका बेला राजतन्त्र नफर्कने बताएका छन्। उनले देशमा राजतन्त्र फर्किने कुनै कुण्डली छैन भन्ने टिप्पणी गरेका छन्। नेपाली जनताको कुण्डलीमा राजतन्त्र फर्किने कुनै भविष्यवाणी नभएकाले त्यस्तो गलत सपना नदेख्न आग्रह गरेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति जगमान गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहको कुण्डली हेरेर चाँडै राजतन्त्र फर्कने जस्ता हल्ला फिजाएको उल्लेख गर्दै ओली भन्छन्, पूर्व राजाको कुण्डली मात्रै हेरेर पुग्दैन, जनताको कुण्डली हेर्नुपर्छ। ज्योतिषीहरूले मेरो कुण्डली पनि हेरे हुन्छ। राज सिंहासनको कल्पना अब हुन्न। नेपाली जनताले फालिसकेको राजतन्त्र अब फर्कन्न। राजतन्त्र विरुद्ध लडेका हामी यस देशमा छँदैछौँ। प्रतिगमनका त्यस्ता सपना नदेख्न म आग्रह गर्छु। प्रधानमन्त्री ओलीले राजनीति कहिल्यै नगरेको र राजनीति थाहै नपाएका व्यक्तिको हातमा राजनीति जाँदा मुलुक अस्थिरतामा गएका कारण स्थिरता र सुशासनका लागि एमाले र कांग्रेसको सरकार बनेको दावी समेत गरेका छन्। उनले सरकार ढल्यो भनेर कराइरहेकाहरूलाई अबको 14 महिनापछि आफूले राजीनामा गरेर कांग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गरी सरकारमा रहेर निर्वाचन गराउने बताएका छन्।